Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। अहिले विजयादशमी आइसकेको छ, सबैलाई विजयादशमीको शुभकामना छ। अहिले जेनजीको जुन आन्दोलन भयो त्यो आन्दोलनमा धेरै नेताहरूको घर तोडफोड भयो। त्यति मात्रै होइन, देशका विभिन्न सम्पत्तिहरू जलाइयो र यो आन्दोलनले अहिले एउटा नयाँ मोड लिएको पनि अवस्था छ र अहिले सरकार पनि अपदस्थ भएर नयाँ अन्तरिम सरकार बनेको अवस्था छ। यो आन्दोलनमा को कस्ता मान्छेहरूले पिटाइ खाए यो बारेमा आज हामी चर्चा गर्नको लागि ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनलाई हामीले यो कार्यक्रममा ल्याएका छौँ। टन्डनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजेशजी।
तपाईँ यत्रो हस्पिटल चलाएर बस्नुभएको छ होइन, यो 23-24 गते ठुलो आन्दोलन भयो, जेनजीहरूले आन्दोलन पनि गरे होइन, त्यो आन्दोलनको क्रममा धेरै मान्छेहरू गोली लाग्यो, घाइते भयो, पिटाइ खाए। त्यसै क्रममा तपाईँ एउटा हस्पिटल सञ्चालक भएको कारणले गर्दाखेरि घाइतेहरूलाई चाहिँ उपचार गर्ने क्रममा एकजना मन्त्री भनेर चाहिँ विष्णु पौडेल जो अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ मन्त्री हो यो, यसलाई कुट्नुपर्छ भनेर चक्रपथ चोकमा तपाईँले नराम्रोसँग पिटाइ तपाईँले खानुभयो। यो कसरी यो घटना घट्यो अलिकति हाम्रो दर्शक वृन्दलाई बताइदिनुहोस् न।
हस्, धन्यवाद राजेशजी। यो अल्फा टकमा मलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 2082 साल भाद्र 24-23 गते जेनजीको आन्दोलन भयो। त्यो आन्दोलनमा करिब 19 जना भाइ बहिनीहरूले चाहिँ आफ्नो जीवनलाई गुमाउनु भयो र उहाँ जीवन गुमाउनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म संवेदना प्रकट गर्न चाहन्छु। र त्यसै दिन त्यति मात्र नभएर करिब 300-400 भन्दा बढी मानिसहरूको घायल भयो, गोली लाएर घायल हुनुभयो र विभिन्न हस्पिटलमा भर्ना हुँदै गर्दा उहाँहरूलाई चाहिँ ब्लडको ठुलो समस्या पर्यो। 23 गते अगाडि करिब एक हप्ता अगाडि 4 दिन कन्टिन्यू ब्लड डोनेसन गरेर त्यो ब्लड पनि करिब करिब भ्याइसकेको अवस्थामा, त्यति मात्रै होइन, ग्रिन सिटीमा मात्र नभएर ब्लड डोनेसन धेरै ठाउँमा भइरहेको थियो। र 23 गते 10 बजे रातिसम्म ब्लडको चाहिँ व्यवस्थापन गर्दा म थाकि नै सकेको थिएँ। कति ब्लड नपुगेर मान्छेहरूलाई नै सिधै ठाउँका ठाउँमा पठाएर ब्लड दिएर ब्लड दिने कार्यक्रम भइरहेको थियो र 10 बजे पछाडि त फोन पनि कसैले उठाउन छोड्यो र ब्लड पुगेन। त्यस पछाडि मैले ग्रुपमा 24 गते भदौ 24 गते बिहान 8 बजे ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा ब्लड डोनेसनको कार्यक्रम राखेर म सुतेँ। बिहान 6 बजे उठेर ग्रिन सिटी हस्पिटल गएँ। त्यहाँ ब्लड डोनेसनको सबै व्यवस्थापन गर्नुपर्ने, 8 बजेबाट ब्लड डोनेसनको कार्यक्रम सुरुवात पनि गरियो। करिब 1 बजेर 50 मिनटसम्म हामीले 218 प्रिन्ट ब्लड जम्मा पनि गरिसकेका थियौँ। बिहान 8 बजे हामीले ब्लड डोनेसन सुरु गर्ने र आन्दोलनमा उत्रिने मानिसहरूको घुइँचो बाटोमा एकदम भिडभाडका साथमा लागिरहेको थियो। तर हाम्रो ब्लड डोनेसनले उहाँहरूलाई पनि हामीले चाहिँ ब्लड दिन आउनुहोस् भनेर भनेका थियौँ र कतिपय त्यहाँ ब्लड दिन आउने मान्छेहरूको घुइँचो लागिरहेको थियो। एकदम लाइनमा हामीले चाहिँ ब्लड दिइरहेका थियौँ। 1 बजेर 30 मिनटमा गोङ्गोबुमा गोली चल्यो र त्यो गोली चल्नुभन्दा अगाडि नै मैले 23 गते नै मैले के भनेको थिएँ भने जेनजीबाट घायल हुने भाइ बहिनीहरू जो कोही पनि औषधि उपचारबाट वञ्चित हुनु पर्दैन, ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्छु भनेर मैले चाहिँ आह्वान गरिसकेको थिएँ। त्यसपछि 1 बजेर 30 मिनटमा गोङ्गोमा गोली चल्यो र एकजना लक्ष्मण कण्डेल भाइलाई गोली लाग्यो। गोली त धेरैजनालाई लागेको थियो, तर चाहिँ लक्ष्मण कण्डेलको हातमा गोली लागिसकेपछि करिब 16-17 जना ग्रिन सिटीमा आउनुभएको थियो र उहाँको हातको सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। उहाँको चाहिँ बायाँ हातको नसामा उहाँलाई चाहिँ गोली लागेको थियो र त्यो तुरुन्त 3 घन्टाभित्र अपरेसन गरेन भने हात चाहिँ काट्न पर्ने हुन्छ, किनकि नसाबाट रगतहरू खेल्न पर्ने शरीरको औँलाहरूमा, त्यो औँलाहरूमा यदि रगत खेलेन भने त हात काट्न पर्ने हुन्छ। अनि मैले सिटिभिएसको डाक्टर रञ्जन सापकोटाजीसँग कुरा गरेँ। डाक्टर साहब, एकजना यस्तो यस्तो बिमारी आउनु भएको छ, हामीले आह्वान गरिसकेको बिमारी, उहाँहरूलाई गोली लाग्यो भने ग्रिन सिटीले निःशुल्क अपरेसन गर्ने भनेको छ, तपाईँ ग्रिन सिटीमा अपरेसन गर्न आउनु पर्यो भनेर मैले भन्दा उहाँ
भनेपछि त्यो गोली लागेको बिरामीलाई तपाईँले आफ्नो हस्पिटलमा उपचार हुन नसकेपछि अर्को हस्पिटलमा तपाईँले रिफर गर्नुभयो।
मैले रिफर होइन, मैले भन्दैछु त्यहाँनिर मैले भने र त्यो डक्टरसँग सल्लाह गर्दा डक्टरले के भन्नुभयो भने यहाँ पनि मनमोहन कार्डियोलोजीमा धेरै यस्ता बिमारी आउनु भएको छ, अहिले मलाई चाहिँ त्यहाँ आउन अलिकति मैले भ्याउँदिनँ, उहाँलाई चाहिँ ग्रिन सिटीबाट मनमोहन कार्डियोलोजीमा ल्याउनुहोस् भनेर उहाँले भन्नुभयो। 1:55 मैले लक्ष्मण कँडेललाई एम्बुलेन्स ग्रिन सिटी हस्पिटलकै एम्बुलेन्समा हालेर मनमोहन कार्डियोलोजीमा तिलङ्गटार चौकी हुँदै लिएर गएँ। जुन बाटो गएर म गएर मनमोहन कार्डियोलोजीमा बिमारीलाई झारेँ, डक्टरलाई बुझाइसकेपछि म चाहिँ फर्किने क्रम भयो। म त्यही एम्बुलेन्समा
मान्छे जाँदाखेरि तपाईँलाई कुनै पनि डिस्टर्बेन्स भएन।
जाँदाखेरि डिस्टर्बेन्स, म चाहिँ होइन चक्रपथ चोक भएर गइनँ, म चाहिँ तिलङ्गटार चौकीबाट निक्लेर माथिबाट निक्लेर गएँ र फर्किने क्रममा मनमोहन कार्डियोलोजीमा बिमारी झारेर फर्किने बेलामा म चाहिँ चक्रपथ फर्किन थाल्दै थिएँ र चक्रपथ चोकमा जब पुगेँ त्यहाँ चाहिँ मानिसहरूको ठुलो जत्था रहेछ, मलाई थाहा पनि भएन त्यति ठुलो जत्था छ भनेर, र एम्बुलेन्समाथि आक्रमण गर्छन् भन्ने पनि मलाई चाहिँ थाहा भएन।
कुन बाटो भएर जानुभयो तपाईँ? चक्रपथ चोक भएरै जानुभयो कि भित्रको बाटो जानुभयो? ए, त्यहाँबाट भित्रबाट जानुभयो। ओके, चोक हुँदै तपाईँ फर्किरहनु भएको थियो।
त्यस पछाडि त्यहाँ पुग्ने बित्तिकै सोधखोज केही पनि छैन,
तपाईँको एम्बुलेन्सलाई अट्याक भयो होइन,
एकाएक एम्बुलेन्समाथि ढुङ्गा मुढा प्रहार गर्न सुरु गरियो, सिसा फुटाइयो, ड्राइभरलाई पिटियो, ढोका भाँचियो, विभिन्न त्यो चाहिँ अब सम्पूर्ण भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ।
ढोका भाँचियो, त्यो पुरै भाइरलै भएको छ त्यो भिडियो।
त्यो त्यहाँबाट निक्लेको 15 मिनटमा बिमारीलाई झारेर चक्रपथ पुग्दा 15 मिनट भएको थियो होला। हस्पिटलबाट निक्लेको 15 मिनटभित्रमा 2:10 भित्रको घटना म चाहिँ एम्बुलेन्समा पहिलो एट्याक परेँ र
त्यसपछि तपाईँलाई त्यो गाडी तोडफोड भयो होइन, अनि तपाईँलाई गाडीबाट बाहिर निकालियो
हजुर गाडीबाट बाहिर निकालियो। अब त्यो चाहिँ भिडियोले नै सबै कुराहरू देखाउँछ। त्यसपछि मलाई बक्सिङहरू हान्न सुरु गरिहाले।
होइन। तपाईँलाई त्योभन्दा पनि अगाडि के भनियो भने यो चाहिँ अर्थमन्त्री रहेछ विष्णु पौडेल होइन।
होइन यसरी त्यसैले
त्यस कारणले भिडले के भन्यो भने यो विष्णु पौडेलको भनेर यो नेता हो, यसलाई ठोक्नुपर्छ भनेर त्यो भिडले बोले आवाज देखिन्छ कि त्यहाँनिर।
हो त्यहाँ चाहिँ त्यो चाहिँ सम्पूर्ण कुराहरू यो नेता हो, नेता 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 भनेर भनिरहेका थिए।
तपाईँको अनुहार पनि अलिअलि मिल्दो रहेछ होइन विष्णु पौडेलसँग,
अब कालो टोपी उहाँले पनि कालो टोपी लाउनु रहेछ, मलाई थाहा थिएन। मैले अब टोपी त म प्रायः कालो टोपी नै लगाउने गर्छु, कोट पनि लगाउने गर्छु।
अहिले अनुहार पनि ठ्याक्कै मिल्दो रहेछ कि।
खै अब त्यो त अब यो विश्वमा भएका 7 अरब पपुलेसनको पनि फेस त मिल्दैन, त्यहाँ कसरी मिलो मलाई थाहा भएन।
तपाईँलाई विष्णु पौडेलले भनेर कुट्या देखिन्छ कि कुट्दाखेरि चाहिँ।
त्यो तै त हो। अब त्यो पिटाइ चाहिँ खाने क्रममा यो त 24 गतिको घटना नै हो होइन। 24 गते त्यो घटना घटिसकेपछि मलाई एम्बुलेन्सबाट झारिसकेपछि मलाई त्यहाँ धेरै नराम्ररी चाहिँ पिटाइ चाहिँ पर्यो। मेरो चाहिँ शरीरमा देखावटी चोट चाहिँ देखिएन, भित्री चोट चाहिँ मलाई नराम्रै चाहिँ
तर केही समूहले तपाईँलाई यो नेता होइन, यो ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, अनि तपाईँले म ग्रिन सिटी हस्पिटलको चेयरम्यान भनेर एउटा कार्ड पनि देखाउनु भएको छ क्या त्यहाँ।
हो। मैले आफ्नो भिजिटिङ कार्ड देखाउने मौका पनि नपाउँदा नपाउँदै म माथि हातपात सुरु भइहाल्यो। मलाई चाहिँ देखाएँ।
भइसकेपछि तपाईँले देखाउनु भयो, अनि के भयो त्यसपछि?
त्यस पछाडि मलाई एम्बुलेन्समा पनि अलिअलि चाहिँ पिटपाट गरिहालेँ, एम्बुलेन्सबाट झारेँ।
कोही भिड जोगाउने भए, कोही भिड कुट्ने भए।
अब मलाई चाहिँ त्यसमा लगभग 12-15 जना भाइहरूले मलाई राम्रो तरिकाले चाहिँ सेभ गर्नुभएको। यदि त्यो भाइहरू नभइदिएको भए सायद मलाई
तपाईँलाई पिट्दाखेरि चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान नभए यो नेता हो, यो विष्णु पौडेल हो भनेर नै पिटा खानुभयो तपाईँले।
नेता नै मार्नु नै पर्छ भन्ने खालको चाहिँ एउटा सन्देश भइरहेको थियो। मार्न पर्छ, नेता हो नेता हो नेता हो भन्दा म नेता होइन, म ग्रिन सिटीको चेयरम्यान हो भनेर म चिच्याइरहेको छु। तर पनि त्यहाँ चिन्ने मान्छेहरू आए।
कसैले सुनेन। ए
आइसकेपछि त्यो घटना कस्तो भयो भनेपछि त्यसै दिन डिएसपी भनेर एकजना सिपाहीलाई त्यही चक्रपथमा त्यही बेलामा हानी हानी मारिरहेको अवस्थामा त्यही टाइममा म पुगेको छु। यस्तो माहौल चाहिँ थियो कि त्यो माहौलले म कसरी बाँचेँ मलाई थाहा छैन। तर मैले जब चाहिँ म एम्बुलेन्सबाट मलाई झारियो त मैले मेरो आफ्नो जीवनको हजुर
जस्तो एउटा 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 भिडियो नि टन्नजी, त्यहाँ कस्तो भिडियो भाइरल भइरहेको थियो भने अर्थमन्त्री विष्णु पौडेललाई त्यो लात्ताले हानेको थियो कि एकजना मान्छेले, त्यो चाहिँ तपाईँ हुनुहुँदो रहेछ कि।
हजुर हजुर अब त्यहाँनिरको त्यो भिडियो हो मैले हो हो
त्यो भिडियो चाहिँ भयङ्कर भाइरल भएको थियो कि त्यतिखेर आन्दोलनकै क्रममा यति आयो कि त्यो यो विष्णु पौडेल हो। कतिले त अब विष्णु पौडेल पिटा खायो भनेर खुसी पनि भयो, किनभने यो आन्दोलनै कस्तो थियो भने नेताको विरुद्धमा भएको थियो। तर अब दुर्भाग्य तपाईँ पढ्नु भएछ त्यसमा,
हो म चाहिँ पऱ्यो। मलाई चाहिँ त्यहाँनिर ग्रिन सिटीको बुढो हो, ग्रिन सिटीको चेयरम्यान हो, यो सामाजिक मलाई चाहिँ त्यहाँ हान्नेसम्म त कति हाने कति हाने नि।
त्यो कुटा खाएको तपाईँ नै हो होइन, त्यो लात्ताले एउटा हान्ने भिडियो भयो।
अब त्यो हानाइको कुराहरू हेर्ने हो भने मेरो भित्री चोट चाहिँ प्रशस्त भयो, बाहिरी देखावटी चोट
तपाईँलाई त्यतिखेर के भयो, म अब मरेँ, म बाँच्ने सम्भावना छैन जस्तो लाग्यो?
म त मैले बाँच्छु भनेर सोचेको पनि थिइनँ। मेरो जीवनमा जसरी एउटा पशुलाई बलि दिन भनेर मौलामा लगेर बाँधिन्छ र त्यो पशु काट्ने बेलामा त्यो पशुलाई के थाहा कि म चाहिँ अन्यायमा छु भन्ने कुरा के थाहा हुन्छ र? म त अहिले वास्तवमा चाहिँ हेर्ने हो भने म चाहिँ एउटा मानिस भएर पनि म चाहिँ त्यो पशु समानको भइसकेको थिएँ। मलाई कतिखेर कताबाट कुन चोट लाग्ने हो, मेरो होस चाहिँ गायब नै भइसकेको थियो। मैले जीवनलाई त्यागै गरिसकेको थिएँ। अब म चाहिँ बाँच्दिनँ यो भिडमा, मलाई मार्छन् नै, म मर्छु नै, किनभने नेता नै बनाइसकेँ। म नेता होइन भन्दा पनि सुनिदिने कोही छैन। मेरो मुखबाट बोली आउन पनि छोडिसक्यो, म बोल्न पनि सकेको छैन। जे बोले गाडीबाट चाहिँ एम्बुलेन्सबाट बाहिर निक्लेर चाहिँ जब मैले कार्ड देखाएँ त्यतिखेरसम्म एक दुईचोटि बोलेँ। त्यस पछाडि जब मलाई पहुँच पऱ्यो, मलाई पिन्च गरिसकेँ, मलाई हानिसकेँ,
त्यसपछि के भयो? तपाईँलाई त्यो भिडले लिएर रेस्क्यु गरेर कहाँ पुर्यायो?
रेस्क्यु गर्यो। मलाई चाहिँ त्यहाँबाट करिब चाहिँ लगभग 400 मिटर जति अगाडि लगेर मलाई कुनै एकजना मानिसको घरभित्र लगे।
गएर कहाँ पुर्यायो त्यसपछि?
त्यो घरभित्र पनि मलाई पस्न एलाउड पहिला सुरुमा भएन। उहाँ चाहिँ यस्तो यस्तो मान्छे हो, उहाँलाई चाहिँ हामीले एकछिन रेस्क्यु गर्नुपर्छ, हामीले बचाउनुपर्छ, उहाँ चाहिँ सामाजिक त्यो त्यसभित्रको चाहिँ 12-15जना भाइहरूले मलाई नराम्ररी बचाएको, एकदम नराम्ररी होइन राम्ररी बचाएको।
भिडले नै तपाईँलाई त्यो बचायो भनौँ न एक हिसाबले।
मलाई लाग्ने चोट, म माथि पर्ने प्रहार सबै उनीहरूको शरीरको रगत सम्पूर्ण मेरो शरीरको पुरै कपडाहरू पुरै रगत ताम्मे भएको थियो।
उनीहरूले पिटाइ खाए जसले तपाईँलाई चिन्थ्यो कि यो नेता होइन, विष्णु पौडेल होइन, ग्रिन सिटीको चेयरम्यान हो भनेर।
चेयरम्यान यो सामाजिक अभियन्ता हो, यो चक्रपथ सरसफाइ संयोजक हो, यो सरसफाइ गर्ने मान्छे हो, यो चाहिँ भगवान् हो, के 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 भनेको शब्दहरू चाहिँ आउँथ्यो।
भनेपछि तपाईँले जुन चक्रपथ सरसफाइ गर्दाखेरि धेरै पिपुलले चिने, त्यो चिनेको कारणले गर्दा पनि तपाईँलाई आफ्नो ज्यान जोगियो जस्तो पनि लाग्छ।
मलाई एकदम मैले फेरि यो मेरो कर्मको सत्कर्मको फल पनि हो भन्ने मैले बुझेको छु। आज नेताका कारणले मैले पिटाइ खानुपर्ने, नेताले गल्ती गर्ने, धान खाने मुसो चोट पाउने भ्याउतो, यहाँ चाहिँ यस्तो भयो। मैले त जेनजीमा घायल भएका मान्छेहरूलाई बचाउन हिँडेको, कहिलेकाहीँ
अलिकति यसलाई टुङ्ग्याउँ। त्यसपछि तपाईँलाई त्यो घरमा लगियो, अनि त्यसपछि के भयो? तपाईँ कसरी आफ्नो घरमा सुरक्षित रूपमा पुग्नुभयो?
होइन, त्यस पछाडि मलाई चाहिँ त्यहाँ लगेर राखिसकेपछि कपडा फेराइयो। सबभन्दा पहिले मलाई चाहिँ कपडा, मैले लगाएका कपडाहरू, कोटहरू, टोपीहरू चाहिँ निकालेर, टोपी त मेरो बाटोमै फालिदिइसकेका थिएँ, जुत्ता सुत्ताहरू सब चाहिँ मैले लाउन नमिल्ने बनाएर मलाई चाहिँ उथल पुथल भइसकेको थियो। म खाली खुट्टा चाहिँ त्यहाँ पुगेको थिएँ र त्यहाँ पुगिसकेपछि मलाई कपडाहरू फेराएर त्यो घरको पछाडिपट्टिबाट चाहिँ टिनको बार रहेछ, टिनको बार चाहिँ निकालेर त्यो भिडको बाटो चाहिँ जान उपयुक्त हुँदैन, किनकि मान्छेहरू पुरै बाहिर, घरको बाहिर पनि घरभित्र चाहिँ घेर्ने भनेरै आइसकेका थिए। चिन्ने मान्छेहरूले होइन होइन भनेर चिने भनिरहेका थिए भने केही उग्र रूपहरूका मान्छेहरू यो नेतै हो भनेर चाहिँ लागिरहेका थिए। माथिबाट ढुङ्गाहरू हानेका पनि धेरै भिडियोहरू चाहिँ तपाईँले देख्नुभएको होला होइन। ढुङ्गै हान्ने माथिबाट सबैले, कसैले हेलमेटले छेक्ने, कसैले हातले छेक्ने, कसैका टाउकामा लाग्ने, त्यस्तो चाहिँ भएको थियो। तर मलाई चाहिँ लाग्छ वास्तवमा त्यो चोट चाहिँ मैले जुन खाएँ, वास्तवमा चाहिँ मैले आफूले गल्ती गरेर खाएको पनि होइन। कहिलेकाहीँ आगो लागेको ठाउँमा आगो निभाउन जाँदा आगो निभाउन जाने व्यक्ति नै त्यो आगोमा जलेर मर्छन् नि। म चाहिँ एउटा चाहिँ जेनजीका मान्छेहरूलाई घायल भएर जुन मान्छेलाई मैले औषधि उपचार गर्नु भनेर हिँडालेको छु, जेनजीलाई बचाउन जाँदा म माथि नै प्रहार भयो। वास्तवमा त्यो चाहिँ जेनजीका भाइहरूभन्दा पनि मलाई एट्याक गर्ने 30-35 वर्षभन्दा माथिका मान्छेहरू थिए, मलाई ठुलो एट्याक गरेको हो। तर म चाहिँ त्यो भिडबाट चाहिँ मेरो कर्मको भाग्यले अथवा कर्मले गर्दाखेरि म चाहिँ बाँच्ने एउटा सौभाग्य मलाई मिल्यो। र मैले किन भन्दा म दुखी गरिबहरूको लागि अहिले पनि म धेरै सेवा गर्दै हिँडिरहेको छु। त्यसले गर्दा पनि मलाई चाहिँ भाग्यले होला भगवान्ले बचाउनु भयो जस्तो मलाई लाग्छ।
अब सुन्नुहोस् न, तपाईँले यत्रो आन्दोलन पनि भयो जेनजीहरूले गरे होइन, तपाईँले पनि पिटाइ खानुभयो होइन, भनेको त तपाईँ मर्न पनि सक्नुहुन्थ्यो, तर तपाईँ भाग्यले बाँच्नु त्यो कुरा तपाईँले भनिसक्नु भएको छ।
हजुर,
अब यो आन्दोलनलाई अगाडि कसरी लिएर जानुपर्छ तपाईँ के भन्नुहुन्छ? एउटा
होइन, यो देशमा अनायक हिसाबबाट चाहिँ नेताहरूले गरेको चाहिँ कर्मको फल अहिले चाहिँ नेताहरूले भोग्नु परेको छ। हिजोका दिनहरूमा आज यत्रो 2046-47 सालको जनआन्दोलनदेखि हामी चाहिँ आन्दोलनमै लागेको हो। हामीले चाहिँ यो बहुदलीय व्यवस्थाको लागि चाहिँ हामी नलागेको होइन। हिजो पनि हामीले चाहिँ यो आन्दोलनका विषयमा हामी चाहिँ 2047 सालको जनआन्दोलनमा हामीले पनि घायल गरेर मेरै अगाडि चाहिँ उभिएको मान्छेहरूलाई चाहिँ गोली लाएर त्यो गोली लगाइसकेपछि त्यो मान्छेलाई उठाएर मैले हस्पिटल लगेको चाहिँ मलाई अहिले भर्खर जस्तो लाग्छ। मैले अस्ति भर्खरै निकालेको किताबमा पनि त्यो कुराहरू चाहिँ मैले 2046-47 सालको जनआन्दोलनको विषयमा पनि मैले चाहिँ प्रस्तुत गरेको छु। अब अहिलेको अवस्थामा नेताहरू स्वार्थी बनेर यो देश बनाउन भन्दा पनि आफू बन्न र आफ्ना आसेपासे आफ्ना परिवार बन्न र आफू धनी बन्नलाई मात्रै यो बहुदल आएको जस्तो देखियो। अब त्यो नगरेर देशको लागि चाहिँ केही गर्छु भनेर, यदि यो देश बनाउँछु भन्ने खालको उद्देश्यबाट चाहिँ गएको भए सायद यो चाहिँ यस्तो हुन्थेन।
त्यसो जेनजीले गरेको आन्दोलनमा तपाईँको पनि समर्थन छ। अब
होइन, समर्थन नहुने त कुरै भएन, समर्थन त 100% समर्थन छ त। किन भन्दाखेरि नि अहिले तपाईँको चाहिँ जेनजीले चाहिँ जुन हिसाबबाट चाहिँ काम गरे, यो चाहिँ वास्तवमा के का लागि गरे, भ्रष्टाचार चाहिँ हुनु भएन, देशमा चाहिँ शान्ति सुव्यवस्था कायम गर, राम्रो किसिमले देशको व्यवस्थापन गर, विश्वमा देशलाई चाहिँ नेपाललाई चिनाऊ भनेर जेनजी उफ्रिया होइनन् र। हामीले खोजेको त्यही त हो, देश राम्रो बन्न पर्यो, यहाँ व्यक्ति हाबी हुने होइन कि देश हाबी हुनु पर्यो। यो देशमा व्यक्ति भनेर आउने होइन नि, कुनै व्यक्ति चिनेर नेपाल घुम्न आउने हो र नेपाल भन्ने देश चिनेर नेपाल घुम्न आउनुपर्छ। विश्वको सबैभन्दा ठुलो सगरमाथा भएको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल, विभिन्न चाहिँ धर्महरूको हिसाबले हेर्ने हो भने सबभन्दा ठुलो पशुपतिनाथको मन्दिर भएको देश नेपाल, हिन्दू राष्ट्र देश नेपाल। यस्तो राष्ट्रलाई यस्तो बाटोमा चाहिँ नेताहरूले हिँडाले कि यसलाई चाहिँ तपाईँको गनाउने भन्दा अरू केही कामै गरेनन्। त्यस भएको हुनाले नेताहरूले चाहिँ सही नगरेका कारणले आज देशमा जेनजीले यो हिसाबबाट चाहिँ अगाडि बढ्यो र आन्दोलन गर्यो।
भनेपछि एउटा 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 कहानी तपाईँलाई जोड्नु खोजेको नि, जस्तो नेताहरूले राम्रो काम गरेनन् होइन, नेताहरू करप्सनमा लिप्त भए, जसले गर्दा यो मुभमेन्ट भयो। भनेपछि जनताको कति वितृष्णा रहेछ क्या, किनभने यो त लोकतन्त्र हो, प्रजातन्त्र हो होइन, यो त जनताले बनाएको सरकार हो होइन। अब त्यसले गर्दाखेरि जनताहरू यतिसम्म आक्रोशित रहेछन् कि नेता चाहिँ देख्नै नहुने होइन, अनुहारलाई पनि तपाईँले नराम्रोसँग कुटाइ पनि खानुभयो, झन्डै झन्डै मर्नुसम्म अवस्थामा पुग्नुभयो।
होइन, मैले त राजेश तपाईँलाई चाहिँ म एकदम नढाँटिकन भन्न चाहन्छु र मलाई जरुरत पनि छैन। म जे
भनेपछि तपाईँ नेताप्रति पनि एउटा तपाईँप्रति पनि वितृष्णा जाग्यो होला नि, तपाईँले नेताप्रति पनि तपाईँको धारणा अनाहकमा तपाईँले कुटाइ खानुभयो कि
सुन्नुहोस् न, अब एउटा कुरा पाएँ, म यदि त्यहाँ लोक म
सायद तपाईँ ग्रिन सिटीको हस्पिटल तपाईँले जेनजीहरूको आन्दोलनलाई होइन एउटा गोली लागेको मान्छेलाई तपाईँ उपचार गर्न गइरहनु भएको थियो, यो कुरा उहाँहरूले थाहा पाएको भए त तपाईँले अझ सम्मान गर्थ्यो होला नि होइन, उहाँहरूकै तपाईँलाई समर्थन गरिरहनु भएको छ
एकदम 100% यति कुराहरू यो कुराहरू त यति अब भनौँ न भाइरले भन्यो त 24 गते घटेको घटना 2 गते असोज 2 गते 8 दिन बित्दासम्म यो न्युजहरू मैले बाहिर भन्न पनि चाहेको थिइनँ।
होइन, बाहिर आइसकेको थियो।
तर होइन, बाहिर आएको थियो, तर विष्णु पौडेलले पिटाइ खायो भन्ने कुरा आयो, तर लोकबहादुर टन्डन हो यो पिटाइ खाने भन्ने कुराहरू थिएन।
किनभने तपाईँ चाहिँ आयो,
तर एकैचोटि जब चाहिँ विष्णु पौडेलको सचिवालयबाट होइन, विष्णु पौडेलजीलाई मैले के भन्नु, विष्णु पौडेलजीले आफै बुझ्नुपर्ने, विष्णु पौडेलजी बुटोलबाट
तपाईँ विष्णु पौडेललाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, विष्णु पौडेलप्रति जुन जनताको आक्रोश रहेछ नि, राम्रो काम गर्दै भए त तपाईँको अनुहार मिल्थ्यो, तपाईँ हाई हुन्थ्यो, पिटा खानु पर्थ्यो।
होइन उहाँले बुझिसक्नु भयो। हेर्नुहोस्, होइन यस्तो छ राजेश, एउटा कुरा के छ भन्नुहुन्छ नि, भगवान्ले सम्पूर्णलाई दिमाग दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ, बोल्नलाई थुतुन दिनुभएको छ, सबै कुराहरू सबैको शरीरभित्र छ, सबैले बुझेका छन् नि त। राम्रो के नराम्रो के छुट्याउने त सबैलाई दिन
मैले उहाँको कारणले तपाईँले पिटा खायो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भने के
होइन। मैले उहाँलाई चाहिँ के भन्ने, उहाँले देख्नु भएको छैन, उहाँले बुझ्नु भएको छैन, उहाँले चाहिँ एकल मलाई फोन गर्न सक्नुहुन्न, मेरो कारणले गर्दा तपाईँले चाहिँ पिटाइ कहाँबाट फोन आउनु, मैले फोन गर्दा त मेरो फोन उठेन,
तपाईँलाई फोन आएको छ कि छैन? ए फोन पनि उठाउनु भएको छैन तपाईँले?
मेरो फोनसम्म उठेन। यदि यो न्युज उहाँले हेरेर
होइन, कमसेकम मेरो कारणले तपाईँले कुटाइ खानुभएछ सर, मैले तपाईँसँग चाहिँ क्षमा माग्छु पनि भन्नुभएको छैन।
मेरो फोन उठेन भनेपछि कुरो छाडिदिनुहोस् न, मलाई कसरी फोन आउने? मलाई चाहिँ यो घटना घटिसकेपछि मैले उहाँलाई चाहिँ यो भाइरल हुनुभन्दा पहिले नै मैले फोन हानेको थिएँ, फोन उठेन र सायद उहाँको कानमा यो कुराहरू पुगिसकेको छ। तपाईँका कारणले लोकबहादुर टन्डनले पिटाइ खायो, ऊ चाहिँ एउटा सामाजिक अभियन्ता, उसले चाहिँ समाजलाई केही परिवर्तन गर्न चाहन्छ भन्ने खालका कुराहरू उहाँले बुझ्नु भएको छ। तर बुझेर पनि नबुझे जस्तो गर्ने, देखेर पनि नदेखे जस्तो गर्नेलाई त के गर्न सकिन्छ र? मान्छे निधाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर एक्टिङ गरेर निधाएको मान्छेलाई उठाउन गाह्रो हुन्छ। यहाँ एक्टिङ भइरहेछ, यहाँ थाहा पाएर पनि थाहा नपाए जस्तो गरिएको छ, निन्द नलाएर पनि निन्द लाए जस्तो गरिएको छ। यो देशका जनताले देखाइदिइरहेका छन्, यो देखिन्छ। अझै यतिले कहाँ शान्त होला जस्तो त मलाई लाग्दैन।
अब तपाईँ एउटा हस्पिटल सञ्चालन गर्ने सञ्चालक होइन त? अब अहिले के भएको छ भने धेरै उद्योग धन्दाहरू पनि तोडफोड भएको छ होइन, भाटभटेनी चल्यो, हिल्टन होटेल चल्यो, विनोद चौधरीको घरमा तोडफोड भयो, उपेन्द्र महतोको घरमा तोडफोड भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले
यो चाहिँ गलत भयो।
व्यवसायीहरूको हिसाबले कुरा गर्दा?
व्यावसायिक हिसाबले आज व्यवसायीहरूले ट्याक्स तिरेर यो देशको राज्य चलेको हो। यो देशका कर्मचारीहरू, यहाँका स्टाफ, यहाँका चाहिँ नेताहरू गाडी चढ्ने व्यापारीकै ट्याक्सबाट हो। आज मलाई लाग्छ जस्तो विनोद चौधरीजीको पनि सिजी जल्यो, धेरै क्षति भएको छ। भाटभटेनीको चाहिँ जल्यो, धेरै क्षति भएको छ होइन। यस्ता धेरै चाहिँ व्यक्तिगत चाहिँ सम्पत्तिमाथि सकभर चाहिँ नगरिदिएको भए हुन्थ्यो।
अनि तिनीहरू जल्नुको पछाडि चाहिँ के कुरा आइरहेछ भने, जस्तो हिल्टन जल्यो भनौँ न एक हिसाबले, त्यहाँ पहिलेदेखि नै एउटा चाहिँ समाचार के आइरहेको थियो भने यो चाहिँ शेरबहादुर देउवाले को लगानी छ यो हिल्टनमा, यो व्यापारीहरूको सुन्नु न साँठगाँठ छ भनेर सुन्नुहोस् न।
र त्यो त यथार्थ कुरा मलाई थाहा छैन। हेर्नुहोस्, अब सुन्नु न,
मैले भने एउटा यो पनि कारण हो, किनभने हिल्टन त शेरबहादुर देउवाको लगानी छ भनेर आइरहेको न्युज हो नि त, त्यो भएर हिल्टन जलायो भन्ने एउटा क्वेसन छ। अर्को चाहिँ क्वेसन के छ भने जस्तो भाटभटेनी मिनबहादुरजी केपी ओलीसँग जोडिनु भयो, उहाँ त भनौँ न एमाले पार्टीलाई उहाँले त जग्गै दान गरिदिनु भयो होइन। त्यसले गर्दाखेरि ए यो राजनीति गर्ने अनि करप्सन पैसा ल्याएर यसले व्यापार गर्ने एउटा यो पनि भाष्य खडा भयो कि अहिले आन्दोलनबाट। अब विनोद चौधरी त आफै राजनीति गर्नुहुन्छ, उहाँ आफै नेता हो होइन। त्यसले गर्दाखेरि उहाँलाई पनि के भयो भने त व्यापारी होस् अनि त चाहिँ राजनीति गर्ने व्यापार गर्ने, यो पनि एउटा कुरा भयो। त्यस्तै अब विभिन्न मान्छेहरू उपेन्द्र महतोदेखि लिएर धेरै मान्छेहरूलाई राजनीतिसँग जोडियो कि होइन। हालाकि तपाईँ अहिलेसम्म जोडिनु भएको छैन, तपाईँ त खालि अनुहार मिलेको भरले मात्रै कुटाइ खानुभयो, तपाईँ बाँच्नु पनि भयो होइन, बचाइयो पनि भनौँ न, केही मान्छेले चिने।
एकदम डेफिनेटली
यदि तपाईँ पनि सायद राजनीतिसँग जोडिएको भए त तपाईँको हस्पिटल पनि आगो लाउँथ्यो होला।
होइन, यति त्यति होइन। यस्तो छ, हस्पिटलमा आगो लाउनु भन्दा पनि हस्पिटल भनेको त जो कसैलाई पनि चाहिने चिज भयो।
भनेपछि एउटा कुरा नि, जस्तो एउटा के छ भने अब मान्छेहरूले चाहिँ राजनीति कि तपाईँ राजनीति गर्नु कि तपाईँ व्यापार गर्नु, तर राजनीतिबाट फाइदा लिनु भएन भन्ने किसिमको पनि एउटा जनआवाज देखिएको अवस्था छ कि।
हस्पिटलमा सुन्नु न, सुन्नु हस्पिटलमा हस्पिटल सुन्नु न, हो होइन, यस्तो छ। अब राजजी, हस्पिटल भनेको कुनै सामान ग्रोसरी राखेर चलाइएको ठाउँ होइन। हस्पिटलभित्र त विभिन्न किसिमका बिमारीहरू आइसियुमा हुन्छ, भेन्टिलेटरमा।
यो तपाईँले भनेको कुरा विवादै भएन कि ढङ्गसी भन्न खोजेको अहिलेको एउटा भाष्य सुन्नु न, अहिले हस्पिटल सुन्नुहोस् न, अहिले जोडिए सुन्नुहोस् न, अहिले जोडिएको एउटा भाष्य चाहिँ के हो भन्दाखेरि नि, पब्लिकले एउटा के खोजिरहेछ भने कि तपाईँहरू व्यवसाय गर्नुहोस् होइन, तपाईँ राजनीतिक मान्छेहरूसँग मिलेर फाइदा नलिनुहोस् है, त्यो चाहिँ भोलिको लागि खतरा हुन्छ।
सुन्नु सुन्नु, त्यस्तो हस्पिटलमा आगो लाउनेलाई चाहिँ अलिकति यो अहिलेको जेनजीले चाहिँ चाहँदैन होइन। एकदम त्यसमा त मैले बुझेको छु राजेशजी सुन्नुहोस्, हामी जसले जे गर्छ नि एउटा काम गर्ने हो, राजनीति पनि गर्ने, व्यापार पनि गर्ने होइन, पूजापाठ पनि गर्ने, पुजारी पनि बन्ने, यो सबै हुँदैन कि।
यसलाई कसरी हेर्नु भएको छ भन्न खोजेको के
कमसेकम सबैलाई एउटा एउटा स्थान दिएर यो सबैले मिलेर यो देशलाई बनाउनेतिर लाग्ने हो। मेरो चाहिँ धारणामा के लाग्छ भन्दाखेरि अहिले राजनीतिबाट चाहिँ जुन हिसाबले चाहिँ तपाईँ उपेन्द्र देवकोटाजीका कुरा गर्नुभयो, सरी उपेन्द्र महतोजीका कुरा गर्नुभयो, जोडियो।
जोडियो भन्न खोजेको कि पब्लिकले त्यसरी जोडेर आगो लागेको देखियो भने
अब सुन्नुहोस्, विदेशबाट अब जस्तो उहाँहरूले पनि विदेशमा कमाएको पैसालाई लिएर नेपालमा केही गरौँ, हाम्रै नेपाल बनाउँ भनेर लाग्नुको। म पनि 1979मा 1990मा कोरिया गएर दुःख गरेर सङ्घर्ष गरेर केही पैसा कमाएर लिएर आएर यति पैसा भएपछि नेपालमा केही गर्छु भनेर म यहाँ आएको। र यहाँ आउँदै गर्दाखेरि पनि नेपाल सरकारलाई ट्याक्स तिरेर, कुरा बुझ्नु भएन। र अहिले चाहिँ सरकार, अहिले जेएनजीले जुन किसिमको चाहिँ एउटा आह्वान चलेको छ नि 2047 सालदेखि यतापट्टिको अहिलेसम्मका चाहिँ व्यापारी हुन्, नेता हुन्, कर्मचारी हुन्, जोसुकै हुन्, सबैको चाहिँ सम्पत्तिको चाहिँ लेखाजोखा गरेर यदि चाहिँ त्यो लेखाजोखाभित्र चाहिँ सम्पत्ति पनि राष्ट्रियकरण गर्ने भन्ने कुराहरू छ नि, त्यसको त म समर्थन गर्न चाहन्छु।
करप्सन गरेर कमाएको पैसा त्यो राष्ट्रियकरण हुनुपर्छ।
बस
यदि कि तपाईँले आफ्नो करप्सन गरेको होइन भन्ने कुरा पुष्टि गर्नु पर्यो, होइन भने त्यो चाहिँ किनभने त्यो जनताले तिरेको ट्याक्सको पैसा हो, ट्याक्सको पैसा दुरुपयोग गर्न पाइँदैन होइन, त्यो पैसा चाहिँ राष्ट्रियकरण हुनैपर्छ भन्ने
प्रमाण देखाउन सक्नु पर्यो होइन, राष्ट्रियकरण हुनु पर्यो, एकदम पाइँदैन, पाइँदैन, हुनुपर्छ। बल्ल देश भन्छ, बल्ल देश हो।
अहिलेको माग छ। यसमा तपाईँको पनि समर्थन हो।
ट्याक्सले समर्थन, ट्याक्स नतिरिकन देश बन्छ। व्यापारीले आजसम्म ट्याक्स नतिरेको भए यी पार्टीको बाटाहरू जति पनि चाहिँ यिनी बिजुलीहरू छन् यी सब के यहाँ बोल्थे होला? तपाईँको 2047 सालभन्दा अगाडि त तपाईँले चाहिँ चाहेर पनि पैसा प्रशस्त देख्न पाउनुहुन्थेन। बहुदल आइसकेपछि देशको व्यवस्थापनमा नराम्रो भएको भन्न मिल्दैन, धेरै राम्रो भएको, तर अझै जति राम्रो हुनुपर्ने त्यति भएन। किन भन्दाखेरि करप्सन बढी भइदियो।
एउटा अर्को कुरा जोडौँ न, जस्तो धेरै व्यापारीहरूले कि नेताको पैसा चलाउँछ भन्छन् कि, जसरी भारतमा थियो पहिलेदेखि कहिले माओवादी पैसा चलायो भन्ने थियो, कहिले कसको पैसा चलायो भन्ने थियो।
सर यो विषयमा मलाई
अब विनय चौधरीले पनि धेरै, तपाईँले चाहिँ अहिलेसम्म व्यापारीको पैसा चलाएर हस्पिटल चलाएको हो कि होइन, त्यो कुरा अहिले जनतालाई प्रश्न गर्ला नि त।
छैन, मसँग त हेर्नुहोस्, मैले भने नि मसँग त प्रशस्त चाहिँ प्रमाणहरू छ। मसँग त 80जना सेयर होल्डरको लिस्ट छ, 80जना सेयर होल्डरले लगानी हालेका छन् मसँग। मसँग त एउटा कम्पनी हो, मेरो यो वान म्यान डिसिजन थोडी हुन्छ र। म त बोर्डभित्र रहेर एउटा एज ए चेयरम्यान होइन त्यहाँ चाहिँ काम गरेको छु, बोर्डको चाहिँ सल्लाह अनुसार काम गर्ने हो। हाम्रो 80 78 79जना मानिसहरूको चाहिँ लगानी छ ग्रिन सिटीभित्र, र त्यो लगानीलाई चाहिँ अमेरिकामा बस्ने, विदेशमा बस्ने नेपालीहरूको एनआरएनको पैसा लिएर मैले चाहिँ त्यो संस्थालाई चाहिँ चलाएको। मसँग कुनै पनि नेताको एक पेनी पैसा मसँग न मैले ल्याएको छु न कुनै मान्छेको लगानी छ।
भनेपछि तपाईँले ग्रिन सिटीहरू चलाउँदै नेताहरूको 2 नम्बरबाट कमाएको पैसा, करप्सन पैसा तपाईँले चलाउनु भएको छैन होइन?
आहा, त्यस्तो त छैन सर, एकदम एकदम 100% 100%।
हाम्रो जनताले बुझ्ने भाषा प्रश्न भन्नुहोस् है।
त्यसमा चाहिँ आएर प्रश्न जतिखेर जे खोलेर त्यो जतिखेर खोले पनि हुन्छ, त्यसमा केही ठुलो कुरै छैन। किनभने यदि त्यस्तो कुरा हुन्थ्यो र त्यहाँ प्रमाण छ भन्ने भए अथवा कतै न कतैबाट केही इन्भल्भ छ भन्ने भएको भए त म आएर तपाईँको टेलिभिजन यस्तो डटेर कुरा कहाँ गर्छु हौ राजेश सर? सम्भावना हुँदैन। जहाँ सत्य कुरा हुन्छ त्यो मात्रै मान्छे आएर बल्ल टेलिभिजनमा बोल्छ।
भनेपछि अब व्यापारीहरू पनि के कुरामा सतर्क हुनु पर्यो भने यो नेताहरूले करप्सन गर्ने कारण पनि के देखियो भने यो नेताहरूलाई चाहिँ व्यापारीले नै करप्सन गर्न उस्काउने होइन, विभिन्न काम धन्दाहरू गराइदिने, त्यसपछि पैसा कमाउने, अनि त्यही पैसा ल्याएर व्यापार व्यवसाय गर्ने।
यो वास्तवमा यो कुरा तपाईँले भनेको सत्य हो। यो जो चाहिँ नेताको च्याप्लुसी गरेर बोलिन्छ नि, हो, यो जो नेताको च्याप्लुसी गरेर हिँड्छ नि त्यो मान्छेहरूसँग भन्न सकिँदैन।
अब यो यसले गर्दा पनि जनता इरिटेट भयो कि।
मलाई त कहिले पनि जिन्दगीमा नेताको च्याप्लुसी गरेर म कहिले पनि हिँडेन। कुनै पनि मन्त्री बनेर म बधाई दिन पनि म हिँडेको छैन। हेर्नुहोस् न प्रमाणहरू, म त कति फेसबुकमा म चाहिँ एक्टिभ हुने मान्छे हो, मेरो त फेसबुकबाट हेरे पनि भइहाल्छ नि। र मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, अहिलेको जमाना एआई र च्याट जिपिटीको जमाना। अहिले च्याट जिपिटी एआई भनेको तपाईँ हाम्रो संस्था होइन नि त, त्यो त कहाँ अमेरिका कता कताबाट खोलिएको संस्था हो नि। अहिले च्याट जिपिटीमा गएर तपाईँ मेरो विषयमा, ग्रिन सिटीको विषयमा, ग्रिन सिटीभित्र कसका लगानी छन् सोध्यो भने सबै बताइदिइहाल्छ त, च्याट जिपिटी पनि बताइदिन्छ कि। अहिलेको चाहिँ यस्तो चाहिँ पारदर्शी जमाना आएको। यो जमाना भनेको तपाईँले चाहिँ अहिले एक इन्ची पनि ढाँटेर एकैछिन चाहिँ तपाईँले खुट्टामा पिसाब त गर्नुहोला, एकछिन त तातो त हुन्छ, अन्ततोगत्ता गनाउँछ र जाडो हुन्छ भने किन पिसाब गर्नुहुन्छ हो खुट्टामा? बेकार छ। त्यस भएको हुनाले जे गर्नुहुन्छ नि सत्य गर्नुहोस्। यो जिन्दगीमा बाँचुन्जेरी तपाईँले राजेश भन्ने नाम त 10-11 दिनका दिन पण्डितले बर र पिपलका पातमा पाएको नाम हो तपाईँले र मैले त। आउँदा त हामीले सास लिएर आएको सबैले, हामी त जाँदा सास छोड्छौँ र 11 दिनका दिन पाएको नाम लिएर जाने हो। त्यो नाम राख्नको लागि मात्रै भए पनि यो देशमा राम्रो काम गर्नुहोस्। म सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने र हाम्रो यो राजेशको अल्फा टक हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने सत्यता छ, पाप धर्म यही भोग्ने हो, माथि गएर होइन। यही राम्रो गर्नुभयो भने राम्रो कर्मले, नराम्रो गर्नुभयो भने नराम्रो कर्मले यही नै भोग्नुपर्छ।
अब जाँदा जाँदै तपाईँलाई अन्तिममा हाम्रो समय पनि सकिसकेको छ कि मान्छेहरू के हुन्छ भने आन्दोलनमा जान्छन्, पिटाइ खान्छन्, कुटाइ खान्छन्, त्यसपछि नेता बन्छ कि।
हजुर
अहिले हाम्रो देशको प्रधानमन्त्री केपी ओली पनि 15 वर्ष जेल पर्नु भएको थियो, देशलाई म बनाउँछु भनेर। अब जनताले लगाइदियो आज होइन, उहाँलाई ज्यान जोगाउनै गाह्रो भयो, तर सत्तामा गएर उहाँले गलत काम गर्नु। तपाईँलाई पनि अब यो पिटाइ खाइसकेपछि यो देशमा चाहिँ नेता बनाएर एकचोटि जनताको सेवा गरौँ गरौँ जस्तो भएको छैन?
सर, मैले यसलाई चाहिँ तपाईँको प्रश्नको जवाफ म कसरी दिन चाहेँ भने अहिले झन्डावाल गाडीले भन्दा बढी काम मैले सोसल काम गरेको छु, जहाँ गरिब असहाय औषधिबाट वञ्चित छन्, जसलाई चाहिँ खाना छैन, जसलाई नाना छैन।
एकदम एक मिनटमा यसलाई टुङ्ग्याउनु चाहिँ अब तपाईँले नेता बन्न र अब भए आयो कि आएन भन्न खोजेको कि कुटाइ खाइसकेपछि नेता बनाएर देशको सेवा गरौँ, यस्तो भ्रष्ट नेताजी नबनाउँ जसको अनुहार मिलेको कारणले कुटाइ खायो नि त तपाईँले।
होइन, मलाई चाहिँ त्यतातिरको चाहना। सुन्नुहोस्, मैले यस्तो सुन्नुहोस् न, यो देशमा कुरा भन्नु
अब चाहिँ नेता भनेपछि जनताले वाइ वाइ गर्ने जस्तो पनि त उदाहरण दिन सकिन्छ नि।
राजेशजी, म तपाईँलाई भन्न खोजिरहेको कुरा बुझिदिनुहोस् न। मान्छेले जसले घर चलाउन सक्दैन त्यसले समाज चलाउन सक्दैन, जसले समाज चलाउन सक्दैन त्यसले संस्था चलाउन सक्दैन, जसले संस्था चलाउन सक्दैन त्यसले देश चलाउन सक्दैन।
तपाईँको कुरा गरे कि तपाईँको कुरा गरे, तपाईँ अब पिटा खाएपछि नेता बन्ने तपाईँको मनमा आएको छैन, त्यति मात्रै सोध्नु खोजेको हो।
देश चलाउन सुन्नु न, देश चलाउन सुन्नु न, होइन, मलाई त्यतातिर चाहिँ जाने रहर छैन।
ए ओके,
किन भन्नुहुन्छ भने त्यो नेताले गर्ने भन्दा धेरै काम त म बाहिर बसेर गरेकै छु। भोलिका दिनमा तैँले गर्नुपर्छ, तैँले चाहिँ यो देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ भन्यो भने फेरि पछाडि पनि पर्नेवाला छैन। यो देशको लागि 5 वर्ष पेनी नखाएर आफ्नै खर्च खाएर आफ्नै संरचनामा आफूले नै चाहिँ यो देशको सेवा गर्ने चाहिँ इच्छा नभएको होइन, गरिरहेको छु। अहिले चाहिँ गरेको काम के कमी छ त?
ठिक छ। टन्नजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु र तपाईँले आफ्नो जुन यो आन्दोलनको क्रममा भएको जुन घटना विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई भने तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद राजेश।
The Alpha Talk with Rajesh Kafle.